सबैलाई नमस्कार। यतिखेर हामी गोर्खा नगरपालिका वडा नम्बर 6 हरमटारीमा छौँ। विशेष गरी रक्तदान जीवनदान भन्ने मूल उद्देश्यका साथले धेरैजनाले रक्तदान गरिरहनु भएको छ। यसै सन्दर्भमा चाहिँ आज नेपाल समाजवादी पार्टीको स्थापना दिवसको अवसरमा रक्तदान कार्यक्रम भइरहेको छ। आज चाहिँ हामी विशेष गरी रक्तदान कार्यक्रमको बारेमा र आज नेपाल समाजवादी पार्टीको स्थापना दिवस भएकै कारणले उहाँले रक्तदान कार्यक्रम आयोजना गर्नुभएको छ। म यसै पार्टीका अध्यक्षसँग सोध्छु। नमस्कार, यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
हजुर नमस्कार, धन्यवाद। यान प्रसाद भट्ट।
हजुर, आज जुन रक्तदान कार्यक्रम भइरहेछ, हाम्रो पार्टीको स्थापना दिवस पनि, यसको बारेमा छोटो जानकारी गराइदिनु नि।
नेपालमा विगतदेखि रहेका पुराना राजनीतिक शक्तिहरूले समृद्ध नेपालको नेतृत्व गर्न नसक्ने अवस्था भएको हुनाले 2073 सालमा डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा हामीले नयाँ शक्ति पार्टी स्थापना गऱ्यौँ। यो नयाँ शक्ति पार्टी भनेको अहिले यो मुलुकको वैकल्पिक राजनीतिक शक्ति हो। त्यो पार्टीलाई स्थापित गर्दै अगाडि बढ्ने सन्दर्भमा हामीले प्रत्येक वर्ष पार्टीको स्थापना गरेको दिन जेठ 30 गतेलाई स्थापना दिवसको रूपमा मनाउँछौँ। त्यही सन्दर्भमा अहिले चाहिँ आज हामी हाम्रो गोर्खा जिल्लामा रक्तदान कार्यक्रम गरेर यो कार्यक्रम मनाउन लागिरहेका छौँ। जति मान्छेको जीवनमा रगतको महत्त्व हुन्छ, त्यो रगतको महत्त्व बुझ्ने अब चाहिँ दल भनेको शक्ति भनेको नयाँ शक्ति नै हो। त्यसो भए हुनाले त्यसकै लयमा अहिले हाम्रो पार्टी अगाडि बढिरहेको छ र नेपाल समाजवादी पार्टीले हाम्रो आफ्नो स्थापना दिवस मनाउनको लागि महत्त्वपूर्ण चाहिँ कार्यक्रम गर्नको लागि यो कार्यक्रम हामीले आयोजना गरेका हौँ।
आज चाहिँ कतिजनाले रक्तदान गर्दै हुनुहुन्छ?
हामीसँग त झन्डै 60 जना जतिको चाहिँ लिस्ट थियो, तर चाहिँ अब गोर्खामा रगतको व्यवस्थापन गर्नको लागि 10 जनाको मात्रै गर्ने भएको हुनाले हामीले 10 जनाको चाहिँ रगत आज हामी रक्तदान गर्छौँ र अरू साथीहरूको चाहिँ नाम र फोन नम्बर हामी उपलब्ध गराउँछौँ।
विशेष गरी आज हाम्रो पार्टीको स्थापना दिवस सम्पूर्णलाई हातेमालो टिभी मार्फत चाहिँ के भन्न चाहनुहुन्छ?
हामीले मुलुकलाई एउटा निकास दिनको लागि नयाँ पार्टी निर्माण गरेर अगाडि बढिरहेका छौँ र पुराना राजनीतिक शक्तिहरूबाट यो मुलुकको चाहिँ अब नेतृत्व सम्भव छैन, यो मुलुकको परिवर्तन सम्भव छैन। त्यसो भएको हुनाले सबैले यो आन्दोलनमा सहभागी बनेर नेपालको चाहिँ समृद्ध नेपालको लागि, सुखी नेपालीको लागि चाहिँ अगाडि बढौँ। त्यसको निम्ति अब हामीले मुख्य गरेर चाहिँ यो पार्टी स्थापना दिवसको अवसरमा सबै नेपालीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
नाम पूर्णमाया ओन्त, म राजनीतिकर्मी र समाजसेवी। म नेपाल समाजवादी पार्टीको केन्द्रीय सदस्य र नेपाल समाजवादी पार्टीको महिला सङ्घको जिल्ला अध्यक्ष। आज हामीले हाम्रो पार्टी स्थापना दिवसको अवसरमा रक्तदान कार्यक्रम गरिरहेका छौँ। रक्तदान गर्न जागरुकता देखाउनुहुने सम्पूर्णमा म हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु। साथै रक्तदान कार्यक्रमको सन्दर्भमा मेरो शारीरिक अवस्थाले रक्तदान गर्न नमिलेको हुनाले रक्तदान गर्नुहुने साथीहरूलाई अथवा मित्रहरूलाई जुस तथा फलफुल खुवाउनको लागि 1000 रुपियाँ चाहिँ प्रोत्साहन स्वरूप प्रदान गर्न चाहन्छु।
भनेपछि तपाईँले दिन मिलेन।
हजुर
जे भए पनि तपाईँ आज नेपाल समाजवादी पार्टीको स्थापनाको दिवसमा चाहिँ एकदमै खुसी हुनुहुन्छ, सबैलाई शुभकामना दिन चाहनुहुन्छ।
हजुर।
हस्, धन्यवाद।
उपस्थित सम्पूर्ण साथीहरू, सबै साथीहरूमा हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो पार्टी नेपाल समाजवादी पार्टीले अहिले आजको दिन 2073 साल जेठ 30 गते त्यति बेला नयाँ शक्ति पार्टी स्थापना गरेको थियो र नयाँ शक्ति पार्टी स्थापना गरेको दिनलाई पार्टी स्थापना दिवसको रूपमा मनाउने निर्णय गरेको हुनाले आज देशव्यापी रूपमा विभिन्न कार्यक्रम आयोजना गरी हामीले पार्टीको स्थापना दिवस मनाइरहेका छौँ। आज केन्द्रमा प्रज्ञा भवनमा दिउँसो 11 बजेदेखि विचार गोष्ठीसहितको कार्यक्रम भइरहेको छ, जुन कार्यक्रममा वैकल्पिक शक्ति, आफूलाई वैकल्पिक शक्तिको चाहिँ किताबमा उभ्याउने सबै शक्तिहरूको उपस्थितिमा कार्यक्रम हुँदैछ भने जिल्लामा विभिन्न खालका चाहिँ सृजनात्मक कार्यक्रमहरू गरेर हामीले पार्टीको स्थापना दिवस मनाएका छौँ। पुराना दलहरूबाट कुनै पनि निकास अब आउँदैन। यसो भएको हुनाले मुलुकले वैकल्पिक शक्ति खोजेको छ र त्यो वैकल्पिक शक्तिको नेतृत्व आगामी दिनमा हाम्रै पार्टीले हामीले नै गर्ने भन्ने उद्घोषसहित बिचमा हामीले अलिकति नयाँ शक्ति स्थापना गरेदेखि पछिल्ला दिनहरूमा हाम्रा स्टेपहरू केही बिग्रेका थिए, हामी अलिअलि हल्लिएका थियौँ। फेरि अब हामीले हाम्रो दिशा सोझेका छौँ र अहिले हामीले हाम्रो पार्टीलाई नयाँ शक्तिको लयमा, नयाँ शक्तिकै स्पिडमा हामी अगाडि बढाउँदैछौँ र अब हामी नेपाल समाजवादी पार्टीलाई नयाँ शक्ति पार्टीको चाहिँ स्पिडसहित अगाडि बढाउने उद्घोषसहित हामी स्थापना दिवस मनाउन लागेको हुनाले आज हामी त्यही सन्दर्भमा हामीले यो हाम्रो जिल्लामा रक्तदान कार्यक्रम गरेर यो कार्यक्रम मनायौँ। त्यसको लागि यो कार्यक्रममा सहभागी हुने सबै साथीहरूलाई मुरीमुरी धन्यवाद दिँदै यो कार्यक्रममा विभिन्न तवरबाट सहयोग गर्नुहुने सबै सङ्घ संस्था लगायत सबैमा धन्यवाद दिन चाहन्छु र पार्टीको स्थापना दिवसमा हाम्रो विज्ञ समितिका सदस्यज्यूलाई केक काटेर चाहिँ गरिदिन अनुरोध गर्छु।
ल, धन्यवाद साथीहरू। आज हामी 8औं वर्ष प्रवेश उपलक्ष्यमा एउटा रक्तदान कार्यक्रम पनि गर्यो जिल्ला स्तरमा र यो आज केक काट्ने कुरा ल्याउनु भयो। यो केकै काट्ने कुरा त महत्त्वपूर्ण होइन, त्यो पनि रमाइलो गरौँ, यो खास संस्कृतिभित्र पर्ने चिज चाहिएन। यत्रो सिर्जना काम गरेपछि भए पनि मलाई जिम्मा दिनुभयो। साथीहरू सबलाई सहभागी हुन हार्दिक अनुरोध गर्छु। नेसपा जिन्दाबाद। यो चाहिँ हामी स्टेप बिग्रिरहेछ, स्टेप बिगार्ने कुरा कहिले पनि नलागौँ। स्टेपलाई चाहिँ हामीले करेक्सनमा जाउँ है।
आशीर्वाद दिँदै।
अब मलाई अहिले पनि स्टेप बिग्रियो भन्नेमा मेरो बुझाइ छ। राजनीतिको शत्रु कहिल्यै नबिगारौँ, इमानको राजनीति छोड्नु हुँदैन। हामीले दुःख पाउने कुरा आफ्नो ठाउँमा छ, होइन पर्दैन। म त अब बाँड्न पाउने भइहालेँ नि। ए।